तत्कालीन प्रचण्ड सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध खोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परामर्श थालेका छन् र प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार अब छिट्टै टिकटक नेपालमा अनब्यान हुँदैछ अथवा खुल्दैछ। साथीहरू नमस्कार, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री ओली कुनै पनि सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन नहुने पक्षमा रहेको बताइएको छ। सामाजिक सञ्जालको दुरुपयोग वा सदुपयोग भन्ने कुरा प्रयोगकर्तामा निर्भर हुने हो। सामाजिक सद्भाव बिथोल्ने कार्य सामाजिक सञ्जाल प्लेटफर्म स्वयंले गर्ने भन्ने हुँदैन। त्यसमा कस्ता सामग्रीहरू राख्ने भन्ने कुरा तपाईँ हामी जस्ता प्रयोगकर्तामा भर पर्ने विषय हो। आज टिकटक बन्द भए त्यसमा राख्ने भिडियो भोलि फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राममा राख्न सकिन्छ। अब टिकटकपछि क्रमशः अन्य सामाजिक सञ्जाललाई पनि प्रतिबन्ध लगाउने त? प्रधानमन्त्री ओली सुरुवातदेखि नै टिकटकको प्रतिबन्ध खोल्ने पक्षमा रहेको यहाँनिर देखिएको छ। यसका लागि आवश्यक अध्ययन तथा कानुनी र प्रक्रियागत पक्षका बारेमा उनको छलफल र परामर्श सुरु भएको बताइएको छ। यस सम्बन्धमा सर्वोच्च अदालतमा छुट्टा छुट्टै 14वटा रिट समेत दायर भएका थिए। यी रिटमा छलफलका लागि सर्वोच्चले आगामी असोज 10 गते मात्र नयाँ पेशी तोकेको छ। यता टिकटक प्रतिबन्धका कारण नेपालले आर्थिक रूपमा ठुलो नोक्सानी बेहोर्नु परेको छ। क्यास सर्भर विस्थापित भई अन्तर्राष्ट्रिय ब्यान्डविथ आयात बढ्दा 9 महिनामा नेपाललाई 2 अर्ब घाटा लागेको छ भने टेलिकम तथा इन्टरनेट कम्पनीहरूले करिब 5 अर्ब आम्दानी गुमाएका छन्। उसो त प्रतिबन्ध फुकुवा गराइदिन टिकटकले नेपाल सरकारका विभिन्न निकायलाई पत्राचार समेत गरिरहेको छ। केही दिन अघि मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र पठाउँदै टिकटकले नेपाल सरकारले व्यवस्था गरेका नीति नियम पालना गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गरेको छ। अब यस्ता खालका न्युजहरू यहाँनिर हामीले देखिरहँदा अथवा आइरहँदाखेरि हामीलाई लागिरहेको छ कि अबको आउने पेशी असोज 10 गते जुन रहेको छ त्यो दिनमा टिकटकको पोजिटिभ निर्णय हुन सक्ने सम्भावना एकदम प्रबल रहेको छ, अर्थात् अनब्यान्ड हुने सम्भावना एकदम प्रबल देखिन्छ। तपाईँलाई कस्तो लाग्छ, नेपालमा टिकटक अनब्यान्ड हुनुपर्छ वा पर्दैन? सामाजिक सञ्जालहरू सम्पूर्णमा हामीले के कस्ता नीतिहरू ल्याउनु पर्ला ती कुरालाई भने पक्कै पनि विचार गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले सेन्सर लगाउनै पर्ने हुन्छ भने सामाजिक सञ्जाललाई नै ब्यान्ड गर्नु त्यति राम्रो पक्ष भने होइन जस्तो लाग्छ, तर त्यसमा हामीले नियमन गर्न जरुरी भने पक्कै पनि छ। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।